धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस सभाका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण महानुभावलाई स्वीकार्नुहोस् मेरो तर्फबाट नमस्कार। म आज मेरो स्टोरीको बारेमा भन्न गइरहेको छु, लाइफमा घटेका घटनाहरू। म धादिङको एउटा सानो गाउँमा हुर्केर अहिले यहाँसम्म आइपुगेको हुँ। म चाहिँ गाउँमा, हाम्रो गाउँ चाहिँ कस्तो थियो भन्दाखेरि एउटा सानो गाउँ, टाढा टाढा घरहरू, तर एक आपसमा एकदम मिलेर बसेको गाउँ थियो। त्यसपछि जब म थ्री पढ्नको लागि चाहिँ सहर झरेँ, त्यहाँ चाहिँ कस्तो थियो भन्दाखेरि पहिला सुरुमा त म देख्ने बित्तिकै अचम्म परेँ कि त्यहाँ त पुरै यसरी जोडेको घरहरू हुँदो रहेछ पुरै दुई साइडमा। अनि त्यो देख्दाखेरि म दम परेँ कि यस्तो हुँदो रहेछ सहर। अनि त्यसपछि के भयो भन्दाखेरि पढ्ने क्रममा म नाइनमा चाहिँ कस्तो भयो भन्दाखेरि म म्याथमा चाहिँ हल्का ट्यालेन्टेडै थिएँ। अनि मैले अप्सनल म्याथ लिएको थिएँ। अनि नाइनमा अप्सनल म्याथ मलाई पनि हल्का गाह्रो लाग्दथ्यो। अनि साथीहरूले चाहिँ फर्स्ट, म चाहिँ त्यहाँ थर्ड बोय थिएँ। अनि साथीहरूले कस्तो के गर्नुभएछ भन्दाखेरि फर्स्ट र सेकेन्ड बोयले चाहिँ मलाई थाहै नदिकन ट्युसन पढ्नुभएछ लास्ट एक्जाममा। अनि ट्युसन पढ्नु भएछ, त्यो कुरो मैले थाहा पाइनँ, 4-5 दिनसम्म मैले त्यो कुरा थाहा पाइनँ। अनि त्यसपछि कस्तो भयो भन्दाखेरि जब मैले अरू साथीहरूले मलाई भन्नुभयो, त्यसपछि मलाई लाग्यो कि यिनीहरूले चाहिँ मलाई नभनिकन, साथीहरूले नभनिकन पढ्नुभयो। त्यस भएपछि मैले घरमै बसेर पढ्ने निर्णय गरेँ। उनीहरूले 1 घन्टा पढ्थ्यो भने मैले घरमा त्यही सब्जेक्टलाई 3 घन्टा पढ्न थालेँ। र पढ्दै जाने क्रममा अनि फाइनल एक्जाम भयो, मैले उनीहरूकोभन्दा राम्रो स्कोर लिएर आएँ। अनि एसएलसीको बेला चाहिँ कस्तो के भयो भन्दाखेरि म चाहिँ त्यहाँको थर्ड बोय थिएँ, तर मेरो इङ्ग्लिस चाहिँ एकदम कमजोर थियो। अनि मलाई लाग्थ्यो कि म यो स्कुलको थर्ड बोय छु, इङ्ग्लिस नै सब्जेक्ट लाग्यो भने त मैले कसरी मुख देखाउने होला जस्तो लाग्थ्यो क्या। त्यसबाट मलाई के भयो भन्दाखेरि त्यही डर एकदम यस्तो डराउने भयो कि म फाइनल एक्जामसम्म पुग्दाखेरि त त्यो डर मात्रै लागिरहने, मुटु यो हुन्छ नि पुरै धड्केको जस्तो भइरहने, जे पढाएको छ मैले सब बिर्सिन्थेँ। हाम्रो टेस्ट एक्जाम आयो, अनि टेस्ट एक्जाममा त म त यस्तो बिरामी जस्तो हुन लागिसकेको थिएँ। अनि त्यसपछि अनि मम्मीले गएर सरहरूसित भन्नुभएछ, मेरो छोरा त यस्तो यस्तो भएको छ, फेल हुनुहुन्छ के अरे फेल हुन्छ जस्तो छ भनेर सरहरूले भन्दाखेरि सरले के भन्नुभएछ भन्दाखेरि सर जस्तो मान्छे पनि फेल भयो भने अरू को पास हुन्छ भनेर भन्नुभएछ। अनि मलाई चाहिँ यति डर लाग्थ्यो कि होइन, अब थर्ड बोय फर्स्ट र सेकेन्ड यसरी नै ट्यालेन्ट थियो, म चाहिँ थर्ड बोय कस्तो भन्दाखेरि अब अरू चाहिँ अलिक ट्यालेन्ट नभएर म चाहिँ थर्ड बोय भएको जस्तो भएको थियो कि। अनि त्यसपछि अनि त्यो भयो एकदम डराउने डराउने हुँदै गएँ। अनि त्यसपछि के भयो भन्दाखेरि झाँक्रीकोतिर गाउँघरतिर त्यो हुन्छ नि त, झाँक्रीकोतिर गएर चाहिँ मम्मीले फुक्का गरेर त्यो लिएर आउनु भयो, के लिएर आउनु भयो थाहा छैन होइन। त्यो खाइसकेपछि फेरि होइन अलिक पछि कस्तो आयो भन्दाखेरि हे यो डराएर हुँदैन रहेछ सधैँ। मैले त के सोचिसकेको थिएँ भन्दाखेरि यो वर्ष म एक्जाम दिँदिनँ, अर्को वर्ष राम्रोसित पढ्छु अनि एक्जाम दिन्छु भन्ने मैले सोचिसकेको थिएँ। अनि ड्याडी मम्मी यतातिर आफन्तहरूलाई मलाई सबलाई थाहा थियो। अनि त्यो भइसकेपछि कस्तो भयो भन्दाखेरि सबले मलाई सम्झाउनु भयो कि केही हुँदैन, फेल भयो भने अर्को वर्ष तेरो उमेर गएको छैन, अर्को वर्ष पनि पढ्न सकिन्छ, किन डराउँछ यत्रो धेरै भनेर भन्नुहुन्थ्यो। तर आफूलाई त्यो मनै नमान्ने कि अब डर आइरहेको छ भित्रभित्र, पढ्न खोजेँ केही आउँदैन, मुटु ढुकढुक हानेको छ है। अनि त्यस्तो भइसकेपछि लास्टै त्यो भयो। अनि त्यसपछि म काठमाडौँ आएँ। अनि भाइ बहिनीले पहिला सुरुमा के भयो गाउँमा के भने हुन्थ्यो भन्दाखेरि होइन, काठमाडौँमा त मैले राइस कुकर देखाएको थिइनँ पहिला सुरुमा। अनि काठमाडौँमा त खाना आफै बसालिसकेपछि पाक्छ भनेर बनाएको थियो। अनि मलाई त अचम्म लाग्यो कि गाउँमा त आगोबाट बनाएको। अनि त्यसपछि अनि कस्तो हुने भन्दाखेरि अब त्यो आगो निभेसकेपछि मात्रै हुन्छ नि त, अब उनीहरू भन्छ आफै पाक्छ। मलाई त अचम्म लाग्यो होइन। अनि अचम्म लाग्यो के चिज रहेछ यो, के अरे कस्तो चिज होला यो भनेर एकदम हुन्छ नि। अनि काठमाडौँ आएँ, काठमाडौँ आएपछि त्यो पनि नर्मल जस्तो लाग्यो। अनि पछि अनि यो टिभीहरूतिर देखाएको थिएँ कि मैले उता गाउँतिर, के अरे टिभीहरूमा चाहिँ गाडीहरू त्यो रोडमा चाहिँ एकदम स्पिडमा गएको मात्रै देखेको थिएँ क्या। अनि मलाई लाग्थ्यो यो बाटो कसरी क्रस गर्ने होला, अनि त्यसमा म त्यस्तो लाग्थ्यो क्या। अनि त्यसपछि यहाँ आएपछि त्यो पनि सामान्य लाग्दै गयो। अनि पछि यो ट्रेकिङ जाँदाखेरि चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि पहिला सुरुमा मैले पोर्टरबाट गरेको, अब त्यस्तो धेरै मैले गाउँमा दुःख पनि गरेको थिइनँ। अनि त्यसपछि गाउँमा धेरै दुःख पनि गरेको थिइनँ। अनि त्यसपछि भारी बोक्दाखेरि मलाई एकदम गाह्रो भयो कि। अनि त्यसपछि अनि एकदम गाह्रो भएपछि फेरि मलाई ट्रेकिङ चाहिँ किन मन पऱ्यो भन्दाखेरि म गाउँमा जन्मेको भएर होला सायद। त्यसपछि मलाई ट्रेकिङ चाहिँ भारी बोकेर गए पनि मलाई त्यो ठाउँ मन पऱ्यो कि। म यो सहरमा पहिला सुरुमा आउँदाखेरि कस्तो भन्दाखेरि सहरमा आउँदाखेरि चाहिँ यो एउटै कोठामा बस्नुपर्ने होइन, अनि एउटा कोठामा बस्दाखेरि त गाउँमा त पुरै अब त्यो हुन्छ नि ठुलो उसमा हुर्केको हामी, त्यसपछि त्यहाँ त उकुस मुकुस भएको जस्तो होइन, सास फेर्नै गाह्रो भएको जस्तो के।
त्यस्तो फिल हुन्थ्यो क्या मलाई पहिले सुरुमा आउँदाखेरि। जब म ट्रेकिङ गएँ अनि त्यसपछि मलाई त्यो गाउँमा भएको जस्तै फिल भयो क्या। अनि त्यो भइसकेपछि अनि ट्रेकिङ मन त पऱ्यो, तर केले गाह्रो बनाउँदा मैले भारी बोकेर जानुपर्ने हुन्थ्यो कि 40 केजीको भारी बोकेर जानुपर्ने हुन्थ्यो। कुनै कम्पनीहरूले त कस्तो गर्थ्यो, तिनवटा बेडिङ हुन्थ्यो क्या, तिनजना गेस्टहरूको भारीहरू हामी एक्लैले बोक्नुपर्ने हुन्थ्यो। अनि त्यस्तो बानी पनि नभएको मेरो। अनि कस्तो भयो भन्दाखेरि एकदम यहाँबाट अब कति हो नि त्यही 50-100 मिटर हिँडिसकेपछि बस्नुपर्ने स्थिति आउने के, त्यस्तो गरौँ भारी हुन्थ्यो क्या। अनि त्यो भइसकेपछि त्यो मलाई चाहिँ लाग्थ्यो, ओहो गाइड हुन पाएँ त, त्यसपछि गाइड हुन पाएँ त म अब पैसा पनि कमाउँथेँ, यति धेरै दुःख पनि गर्नु पर्थेन भन्ने त्यो सोचेँ। बिस्तारै बिस्तारै अब मेरो इङ्ग्लिसहरू पनि ठिकै ठिकै थियो। त्यसपछि अनि म एसिस्टेन्ट भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यहाँ अब गाइडहरूले चाहिँ अब ब्रिफिङ गर्ने, त्यसपछि एसिस्टेन्टहरूले चाहिँ खानासाना अर्डर गर्ने, अब ठाउँहरू हिमालहरू देखाएको छ भने अलिअलि भनिदिने, त्यस्तो काम मात्रै हुन्छ क्या। अनि म त्यही गर्दै आइरहेको थिएँ। अनि मलाई लाग्यो कि यो मान्छेमा चाहिँ कस्तो हुँदो रहेछ भने अहिले म यहाँसम्म आइपुग्दाखेरि पनि त्यति धेरै अब फेरि यस्तो ठुला ठुला ग्रुपहरू चलाउने त्यतिर ध्यान गइरहेको हुन्छ क्या, कसरी यस्तो बन्ने भन्ने कुरा। अनि त्यस भएर मान्छेमा सबैभन्दा ठुलो कुरो चाहिँ सन्तोष हुनुपर्दो रहेछ। अझ अब सन्तोषम परम सुखम भनिन्छ नि। त्यसपछि अनि त्यो भनेको जस्तै मान्छेमा जे कुरा पनि अब एक्सपेक्टेसन त हुँदो रहेछ, भए पनि त्यो सामान्य कुरामा नि खुसी भएर बाँच्न सकिनु नै अब जिन्दगी रहेछ जस्तो मलाई लाग्यो। धन्यवाद।